अध्यक्षता ग्रहण गरिदिनुको लागि आबुखैरेनी क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री ऋषि केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि आसन ग्रहणको क्रमलाई जोड्न जाँदैछु। आजको यस 19औं वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि आबुखैरेनी गाउँपालिका अध्यक्ष श्री शुक्र चुमाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसपछिको क्रममा म अतिथिको आसन ग्रहणलाई जोड्न जाँदैछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री दिनेश केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि आबुखैरेनी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री मनोज कुमार श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि इलाका प्रहरी कार्यालय आबुखैरेनीका प्रमुख प्रहरी निरीक्षक श्री प्रदीप सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि आबुखैरेनी क्याम्पसका अध्यक्ष दाता श्री रत्नबहादुर कुँवरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि आबुखैरेनी क्याम्पसका अध्यक्ष दाता श्री प्रेमबहादुर गङ्गाजीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि आबुखैरेनी क्याम्पसका अध्यक्ष दाता शिवशक्ति आमा समूहको प्रतिनिधिलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनी क्याम्पस सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष श्री वंशीराम प्रधानज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनी क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष श्री कृष्ण देवकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनी क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष श्री सन्तबहादुर केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनी गाउँपालिकाका पूर्व अध्यक्ष श्री गिरिबहादुर थापाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनी क्याम्पसका क्याम्पस प्रमुख श्री भवदत्त शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनी क्याम्पसका सहायक क्याम्पस प्रमुख श्री रामचन्द्र आचार्यज्यूलाई पनि यसै गरी आबुखैरेनी क्याम्पसका पूर्व नियुक्त क्याम्पस प्रमुख श्री बाबुराम देवकोटाज्यूलाई पनि आसन हार्दिक अनुरोध गर्दछु। अग्रपंक्तिमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु सरलाई। श्री कृष्ण देवकोटा सर भर्खरै आइपुग्नु भएको छ। अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि उहाँलाई पनि।
हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आबुखैरेनी क्याम्पसका सम्पूर्ण आजीवन तथा साधारण सदस्यज्यूहरूलाई पनि अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनी गोर्खा भारतीय भूपि सैनिक सङ्गठनका पूर्व र वर्तमान अध्यक्ष र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न टोल सुधार समितिबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई पनि मञ्चको अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनीका विभिन्न आमा समूहहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई पनि मञ्चको अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष श्री निशान मगरज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकारेर हामी माझमा पाल्नुभएका विशिष्ट व्यक्तित्व हिरालाल श्रेष्ठज्यूलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्याम्पसमा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारीज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै बीचमा हामीमा आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 3 का वडा सदस्य श्री मनोज कुमार श्रेष्ठज्यू पनि आइपुग्नु भएको छ। उहाँलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मेरो साथी एफएमका स्टेसन म्यानेजर श्री रामबहादुर धामीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकारेर हामी माझमा पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई समयानुकूल बिचमा फेरि जोड्ने नै छु र यसपछिको क्रममा हामी हाम्रो राष्ट्रिय गान गाउनेछौँ र राष्ट्रिय गानको लागि सम्पूर्ण उपस्थित मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्व तथा सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।